त्यही भएर त्यस्तो उठाउँदैनन् मलाई कसैले पनि।
म त बिहा नगरी बच्चा जन्माउनुमा पनि उहाँको एकदमै नाम आएको छ होइन। त नयाँ प्रविधि आएको छ कि बा हामीलाई थाहा नभएको हो कि भनिदिनुहोस् न।
होइन,
त्यो भने त बिहा किन गर्ने, हामी पनि बिहा नगरी बच्चा जन्माउँछौँ होइन।
बिहेले नै जिन्दगीलाई राम्रो बनाउँछ भने आज 70% अबोभ मान्छेहरूको डिभोर्स भएको छ इन्डस्ट्रीभित्र र इन्डस्ट्री बाहिर। बिहेले नै जिन्दगी राम्रो बनाउँछ भने चाहिँ खै त बनाएको त देखिँदैन नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ why not तिम्रो इच्छा भएको चिजहरू चाहिँ तिमी जिन्दगीमा गर, बाँकी भन्ने चिज त आफै लाइनअप हुँदै आउँदै जान्छ नि त। 40% बच्चाहरूलाई चाहिँ एकदमै धेरै प्रब्लमहरू भइरहेको छ कि फिजिकल्ली, मेन्टल्ली धेरै कुरामा होइन। सो बच्चा भन्ने चिज चाहिँ जहिले पनि एउटा उमेरमा पाउनुपर्छ होइन। यो चिजलाई हामीले मजाकको रूपमा लियो भने मजाकै जान्छ, तर साँच्चीकै हामीले सोच्ने हो भने चाहिँ बच्चा भन्ने चिज चाहिँ सकेसम्म चाहिँ बिफोर 30 भयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। हामी दुईजना त दाजुबहिनी, पाप लाग्छ हाम्रो
दाजु बहिनी हामी पाप लाग्छ, शान्तम पापम शान्तम
अनि खै त जोडी लिएर आउनु पर्यो नि त आफ्नो।
होइन, गोत्र अनुसार पनि हामी झन् दाजुबहिनी पर्छौँ। प्योर खालको नम्बरी सुनौ, रमाइलो गर्नुपर्ने, गाउनु पर्ने, चिच्याउनु पर्ने,
बस।
अनि म सुत्नु पर्ने, अनि मलाई जबरजस्ती ढोका खोलाएर बाहिर निकाल्थ्यो होइन।
उहाँ त हिरा हो, हिरा हो, मेरो लागि चाहिँ उहाँ हिरा हो।
हिरो ओके
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
लेडिजले लाउने हो होइन कि हिरोले लाउनु पर्यो कि डाइरेक्टरले हिरोइनले लगाइदिएर सुरु
किनकि हिरोइनको आज घाँटी खाली देखिरहेको छ हामीले।
सही हो। अहिले पछि कफी खुवाउँछु है मैले।
यो लगाइदिनु पर्यो,
लगाइदिनु पर्यो।
हिरोइनीको घाँटी त खाली नै राख्नुपर्छ नि, अब अहिलेसम्म खाली नै छ होइन।
पब्लिक
अब भोलि फेरि अहिले यहाँ सुन लाग्यो भने त फेरि अर्को आउने मान्छेलाई फाइदा हुन्छ नि त।
हो
उसले त मङ्गलसूत्र ल्याउने हो नि त, यो होइन।
यो पनि मङ्गलसूत्रै हो, हार हो यो झन्।
हार हो
होइन, यो मङ्गलसूत्र कहाँ आउनु
के फरक पर्छ? विनोदजी पनि सिङ्गर, नम्रताजी पनि सिङ्गर।
होइन। हामी दुईजना त दाजुबहिनी, पाप लाग्छ हाम्रो
दाजु बहिनी हामी पाप लाग्छ, शान्तम पापम शान्तम।
अनि खै त जोडी लिएर आउनु पर्यो नि त आफ्नो।
होइन, गोत्र अनुसार पनि हामी झन् दाजुबहिनी पर्छौँ। पौडेल सापकोटा, सरी यहाँ पनि मिलेन।
नम्रताजी,
ओके,
अनि आफ्नो जोडी लिएर आउनु पर्यो नि त, खै त गौरव?
गौरवजी अहिले आफ्नै जोडीसँग व्यस्त हुनुहुन्छ। I think उहाँ इन्डिया जानुभएको छ होला, मैले देखिरहेको थिएँ उहाँको पोस्टहरू, अनि त्यो भएर अहिले हामी मात्र छौँ।
नमस्कार, म चलचित्र नम्बरी सुनको निर्माता। यो एउटा ऐतिहासिक सुन सम्बन्धी ऐतिहासिक पनि हो र यो चलचित्रले चाहिँ थुप्रै कुराहरू चाहिँ दर्शकहरूले लिन पाउनुहुन्छ भन्ने कुरो चाहिँ मैले आशा लिएको छु। हाम्रा दर्शकहरूले चाहिँ विशुद्ध मनोरञ्जन मात्रै नभइकन सुन सम्बन्धी पनि धेरै कुरा जानकारी लिन सक्नुहुन्छ यो फिल्म हेरिसकेपछि। जस्तै सुन के हो, कस्तो बेलामा सुनले काम दिन्छ, सुन किन्दाखेरि के के कुरोमा ध्यान पुर्याउनु पर्छ भन्ने कुरो चाहिँ यो चलचित्र नम्बरी सुनले दर्शकहरूलाई सम्पूर्ण जानकारी पुग्छ भन्ने मैले आशा लिएको छु।
यो कतिवटा नम्बर 24 के के भन्छ नम्बर, मलाई त्यति आइडिया छैन, अहिलेसम्म मैले सुन लाएको पनि छैन। त्यही भएर चलचित्रको हिसाबमा चाहिँ एकदमै नम्बरी सुन्नै हो।
हजुर।
बाँकी कुरा अब साउन 25 ले नै बताउँछ होला।
प्योर खालको नम्बरी सुन हो। नम्बरी सुन भनेपछि एक नम्बरको सुन जस्तो लाग्छ मलाई, प्योर सुन गोल्ड होइन, 24 क्यारेट।
24 क्यारेट।
सो फिल्म चाहिँ अब नम्बरी सुन राख्नुको पछाडि मलाई चाहिँ पर्सनली के लाग्छ भने उहाँ आफै पनि सुन व्यापारी हुनुहुन्छ होइन, उहाँको आफ्नै पनि सुनको व्यापार छ, सँगसँगै सुनसँग रिलेटेड धेरै कुराहरू सायद इन्टरनल कुराहरू हामीलाई थाहा छैन जुन उहाँलाई थाहा छ, हाम्रो प्रड्युसरलाई थाहा छैन। सायद त्यही विषयमा बस्दाखेरि उहाँहरूले डिस्कस गर्नुभयो होला। अब स्टार्टिङको फेज हुन्छ नि, अनि कसरी स्टार्ट भयो सुन त्यो बेलामा। अहिले पो हामी पसल पसल गएर सुन बनाउँछौँ, हार बनाउँछौँ, जे पनि बनाउँछौँ।
एउटा यस्तो पनि टाइम थियो जुन बेलामा चाहिँ सुन बनाउने मान्छे स्वयं व्यक्तिको घर गएर सुनहरू बनाउनुहुन्थ्यो होइन। त्यो त्यतिखेर जाँदाखेरिको एउटा कन्फ्लिक्टहरू, त्यतिखेर जाँदाखेरिको त्यो घरको मान्छेहरूसँग एउटा सम्बन्धहरूलाई चाहिँ समेटेर चाहिँ बनाएको चाहिँ एउटा नम्बरी सुन फिल्म चाहिँ मैले बुझेको चाहिँ त्यति हो।
राम्रो छ है।
अब डिरेक्टर साहबलाई
राम्रो छ।
जतिखेर सुन बनाउन चाहिँ गाउँतिर गइन्थ्यो, घर घरै गइन्थ्यो, त्यही विषयमा धेरै अगाडिका कथालाई चाहिँ हामीले यसलाई प्रस्तुत गरेछौँ र यसलाई एउटा कमर्सियल रूपमा पनि एउटा फन्नी, एउटा सेन्टिमेन्टल र त्यो सबै मिक्स नै छ, एउटा कमर्सियल फिल्मै बनाएको हामीले त्यो सब्जेक्ट भए पनि।
नानुलाई सोधौँ न, नानु के छ, सन्चै हुनुहुन्छ?
मेरो सानो क्यारेक्टर होइन,
मनपर्छ भने यता निर्माताज्यूलाई भनिहाल्नु।
यो हार चाहिँ मलाई दिनु हुँदैन।
ए हाम्रो नम्रता
यो हार चाहिँ मलाई दिनुस् भनेर
ऊ चाहिँ
ए हाम्रो
भनिहाल्नु।
मेरो सानोको क्यारेक्टर गरेको छ फिल्ममा उसले।
क्यारेक्टर हो,
ओ
म बच्चा बेलाको क्यारेक्टर चाहिँ उसले गरेको छ। अनि सी is very talented, एकदमै राम्रो आर्टिस्टहरू हुनुहुन्छ। अर्को हाम्रो मेलमा पनि सानो बाबु पनि हुनुहुन्छ होइन। दुईजनाको चाहिँ एकदमै बेस्ट थियो कि लभ स्टोरी खालको क्यारेक्टर दुईजनाको बच्चा बेलाको एकदमै रमाइलो भएको थियो।
लभ स्टोरी
उनीहरू एकदमै वान टेक हुन्छ नि आर्टिस्टहरू उहाँहरू।
तपाईँ पनि बच्चामा यस्तै शान्त स्वभावको हुनुहुन्थ्यो कि क्या हो?
लाग्छ त्यस्तो
त्यही नलागेर नै सोधेको।
थिएन। म एकदमै धेरै चुलबुल थिएँ जस्तो लाग्छ, चञ्चल थिएँ म। एकछिन यसरी यसरी चाहिँ बस्दिनँ थिएँ।
होइन, सेम सेम यस्तै हो। अहिले ऊ पनि ऊ अहिले घर गएपछि उस्तै हो,
अहिले अलिक
ए
अहिले क्यामेराहरूको अगाडि
क्यामेराको अगाडि, मान्छेको अगाडि।
क्यामेराको अगाडि हो एकदम।
नम्रताजीले हुन्छ नि आफ्नो कमाइबाट कहिले सुन किन्न जानुभएको थियो कि थिएन लाइफमा?
मैले I think मेरो कमाइबाट धेरै सुन नै किनेको छु जस्तो लाग्छ। त्यो लगाउँदिनँ, आफ्नो ठाउँमा छ होइन, तर एक हिसाबको इन्भेस्टमेन्ट नै हो सुन भनेको, गोल्ड होइन। सो त्यही भएर मैले पनि साँच्चीकै भन्नुपर्दाखेरि मैले चाहिँ धेरै इन्भेस्टमेन्ट चाहिँ त्यसैमा नै गरेको छु।
विवाहको लागि बचाउनु भएको होइन?
विवाहको लागि छैन, आफ्नै लागि चाहिँ हो। अब कुन दिन के किन्छु होइन।
विवाहमा त ज्वाइँले दिइहाल्छ नि होइन।
अच्छा।
कसैलाई गिफ्ट गर्नुभएको छ कि छैन सुन दिएर? कोही स्पेसल?
साथीभाइलाई चाहिँ होइन, जस्तो मेरो मम्मीलाई चाहिँ मैले स्पेसली चाहिँ प्रत्येक अब जस्तो आमाको मुख हेर्ने दिनमा सकेसम्म चाहिँ त्यहीमा, जस्तो बर्थडेहरूमा चाहिँ सबैजना सेलिब्रेसन भइहाल्छ, स्पेसली आमाको मुख हेर्ने दिनमा चाहिँ मैले धेरै जस्तो चाहिँ आफूले प्लान गरेर त्यो बेलामा के कति हुन्छ सकिन्छ थोरै थोरै मिलाएर, त्यो पनि कस्तो हुन्छ नि, त्यो पनि एक हिसाबको हाम्रो इन्भेस्टमेन्ट हो जस्तो लाग्छ कि। त्यसपछि मम्मीलाई के गर्नु मन लाग्छ, अब त्यही त हो नि आमाहरू, हामी सबैजनाको आमाहरूले गर्ने त्यही त हो नि।
नम्रताजीले सुन थुपारेर रहेछ अहिले सुनको भाउ यति धेरै महँगो भएको।
लक्की हो कि लक्की लक्की।
त्यसो यहाँको नजरमा चाहिँ हुन्छ नि बिनोदजीको मन चाहिँ सुन हो कि चाँदी हो कि पित्तल हो कि कस्तो मन छ उहाँको?
बिनोदको मन, बिनोद त एकदमै बेस्ट हो।
हजुर,
बिनोदसँग मैले एक महिना हामीले जुन सुटिङको बेलामा टाइम स्पेन्ड गरेँ नि, यो मान्छे जस्तो उसँग त मैले पहिलेदेखि नै अब हामीले सँगै काम पनि गरेर हो, तर he is one of the एकदमै प्योर सोल के, मुटु एकदमै सफा भएको व्यक्ति, जसलाई त्यो केही पनि आउँदैन कि छलकपट, जे चाहिँ यसको आँखाको अगाडि छ। यसको मेरो कति झगडा पनि भयो, पुरा गाली पनि गर्ने, जा त भन्ने होइन, तर अब उनीहरूलाई रातभरि के भन्छ रमाइलो गर्नुपर्ने, गाउनु पर्ने, चिच्याउनु पर्ने,
के कुरामा झगडा हुने हुँदा थियो?
बस
अनि म सुत्नु पर्ने, अनि मलाई जबरजस्ती ढोका खोलाएर बाहिर निकाल्थ्यो होइन। सो एकदमै एकदमै प्योर सोल हो जस्तो लाग्छ बिनोद चाहिँ मलाई।
भनेपछि सुन चाँदी केही मिक्स छैन, प्योर सोल।
छैन छैन, Pure pure
बिनोदजीलाई अहिले सोधौँ न, नम्रताजीको मन चाहिँ के हो? सुन हो कि प्योर सुन हो कि पित्तल हो कि चाँदी हो?
भनिहालेँ, राम्रो भनिसकेको छु मैले।
उहाँ त हिरा हो,
नम्बरी सुन।
हिरा ओके।
हिरा हो मेरो लागि चाहिँ उहाँ हिरा हो। हिराले त हिरालाई नै काट्ने हो नि त होइन र, कि सिसालाई काट्ने हो? सिसा त जोसुकै होला नि होइन, तर उहाँ चाहिँ हिरा हो, हिराले काट्छ। हिरा भनेको संसारको सबभन्दा दह्रो एउटा के भन्छ त्यसलाई, धातु त भन्ने मिल्दैन है, त्यस्तो एउटा केही एउटा अब्जेक्ट हो, त्यही भएर उहाँ हिरा हो।
दातु
उहाँ चाहिँ नि झललल बल्नुहुन्छ, आज पनि हिरा जस्तै भएर बलेर आइराख्नु भएको छ।
हामी एकअर्काकै तारिफ भयो।
तपाईँलाई चाहिँ हुन्छ नि कहिले काहीँ यसो उहाँलाई हेर्दा यति राम्री युवती होइन, कहिले त्यस्तो त्यो आहा कति राम्री हो कि भनेर फर्स्ट नजरमा त्यस्तो फिल भएन यहाँलाई?
अनि फिल त भइहाल्छ नि राम्री मान्छेलाई त, तर कस्तो भने अब हामी चाहिँ एक हिसाबले सगोत्री भयौँ होइन, त्यो हिसाबले पनि हामी दाजुबहिनी दिदीभाइ टाइपको सम्बन्ध
फर्स्ट भेटै
पहिल्यै सोध्नु भएको के गोत्री भनेर पहिल्यै खोज्नु भएको त्यो
हाम्रो। पहिले
ए त फर्स्ट भेटमै त थाहा हुँदैन नि त।
होइन किन थाहा हुँदैन, नम्रता सापकोटा, म बिनोद न्यौपाने, हाम्रो चाहिँ
पौडेल थाहा हुन्छ, ए पौडेल न्यौपाने।
त्यो समुद्री भनेरै सुरुमा ब्यारियर राखिहाल्नु भयो।
त्यो अटोमेटिकली हुन्छ नि त।
तपाईँले सगोत्री भनेर पछाडि सबै खस्यो।
ओहो
मान्छे।
होइन होइन, टाँस्दिउँ टाँस्दिउँ, एकछिन के छ, टाँस्दै के लाग्छ।
ओके, नम्बरी सुनमा गौरव सर पोस्टरमा मात्र हुनुहुन्छ होइन, उहाँको कमी कतिको खड्किरहेको छ अहिले नम्रताजीलाई सोधौँ न, कतिको खड्किरहेको छ उहाँको कमी?
कमी मलाई भन्दा पनि सायद अब यहाँहरूलाई होला, किन टिमलाई नै एकदमै हुन्छ नि, ऊ अब भएको भए अझै रमाइलो हुन्थ्यो सुनमा सुगन्ध, तर ऊ आफ्नो लाइफको एउटा 40 कटेसीवाला जोनमा छ, अनि अब उसलाई त्यही जोनमा नै छोडिदिउँ न,
टिमलाई नै हो,
रमाउँदै होइन।
रमाउँदैछ ऊ अहिले एकदमै 10 दिन।
10 दिनको लागि हो।
अब
हजुर
हजुर चाहिँ कहिले कटेपछि रमाउने सोच्नु?
उहाँ 41 कटेसी भन्ने कुरो भएको छ।
साइलाले 40 नकटै रमाउनु भइसक्यो। तपाईँ चाहिँ कहिले हो त नम्रताजी?
हजुर,
तपाईँ चाहिँ कहिले हो त रमाउनु?
मैले खबर गर्छु नि सबैलाई, फोटोसोटो हालेर।
बलेको जस्तो खबर नगरी बिहा गर्ने हो कि?
अब सायद त्यही नै हुन्छ होला रे कि।
किन तपाईँलाई कस्तो खालको चाहिँ विवाह गर्न मन छ गरिहाल्नु भयो भने?
मैले चाहिँ खासमा साँच्चीकै भन्नुपर्दाखेरि जुन अहिले ट्रेन्डिङमा आइरहेको बिहेहरूको देख्छु होइन, मलाई चाहिँ खासै त्यस्तो कुराले कहिले पनि अट्र्याक्ट गर्दैन। बिहे भनेको एउटा फ्यामिलीसँग एउटा इन्टिमेट होस् खालको बिहे होस् होइन, थोरै परिवारमा बाबुआमाको थोरै खर्च होस्, यस्तो महँगाइ छ होइन, एक प्लेट खाना के 4000 5000 लाग्छ होइन, त्यत्रो गरेर चाहिँ म चाहिँ सक्दिनँ। एकदमै सिम्पल होस्, सानो होस्, त्यो बिहे गरेर जाँदाखेरि पनि बाबुआमालाई एकछिनपछि हिसाब किताब गर्नु नपरोस् कि, भद्रकालीमा घरमै होस् होइन।
अब भद्रकालीमा होस्।
धेरै हिसाब किताब एकदमै त्यो गाह्रो भयो कि एकदमै त्यो मलाई कस्तो लाग्छ भने अर्को एउटा कुरा यसमा पनि एड गर्नु मन लाग्यो, यस्तो चिजलाई चाहिँ हामीले चाहिँ खास भन्यो भने बढावा दिनु पनि हुँदैन जस्तो लाग्छ। हाम्रो समाजमा जे छ होइन त्यही कुरालाई नै हामीले फलो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सबभन्दा खुसी अनुप भयो जस्तो यो कुरामा, मैले नै सोचिरहेको थिएँ भनेर।
तर विनोदजी, जस्तै नम्रताजीलाई चाहिँ हुन्छ नि कुनै एक्टरसँग सेट गर्नु पऱ्यो भने उहाँलाई फिल्म इन्डस्ट्रीबाट चाहिँ कुन एक्टरलाई एकदम सुहाउँछ जस्तो लाग्छ एज अ जोडी?
सेट गर्नु पऱ्यो ए
जोडी
जोडी हजुर,
जोडी कोसँग सुहाउला त?
को एक्टरसँग चाहिँ एकदम उहाँको राम्रो जोडी देखिन्छ जस्तो लाग्छ?
सबैजनासँग हुन्छ,
सबैसँग सुहाउँछ जस्तो लाग्छ, किनकि उहाँ आफै एउटा अब्बल एउटा कलाकार भएको हिसाबले यहीसँग भन्दा पनि एउटा राम्रो कलाकारले चाहिँ जोसँग पनि केमिस्ट्री जमाउन सक्छ जस्तो मलाई लाग्छ। त्यही भएर जो कोहीसँग
एउटा नाम लिनु पऱ्यो भने
को तपाईँलाई कोसँग इच्छा छ भनिदिनुहोस् त, म त्यहीसँग नाम जोडिदिन्छु।
कस्तो इच्छा छ
अब मैले इच्छा गरेर हुँदैन, मैले चाहिँ एज अ होल हेर्दाखेरि एउटा राम्रो कलाकारले कोही पनि एउटा राम्रो कलाकारसँग राम्रो केमिस्ट्री जमाउन सक्छ, त्यही नै राम्रो जोडी हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले चलिआएको अब हाम्रो भनौँ न हाम्रो स्टार नायकहरू प्रदीप खड्का, पल शाह, अनमोल केसी सबैजनासँग सुहाउँछ।
बिनोदसँग?
अब म त अब भइहालेँ।
भइहाल्यो।
नम्रताजीको दिमागमा चाहिँ के छ? मैले होइन इन्डस्ट्रीकै कोही हिरोहरूसँग बिहे गरिहाल्न पर्यो भने कोसँग चाहिँ मेरो जोडी सुहाउला जस्तो के लाग्छ हजुरलाई?
होइन, मलाई त्यस्तो इन्डस्ट्री हिरोसँग त हिरोसँग होइन, तर अब इन्डस्ट्रीकै हिरो हुनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। मुटुको हिरो होस् होइन, रियल लाइफको हिरो होस्, मनको हिरो होस् होइन, फिल्मकै हिरो हुनुपर्छ जस्तो लाग्दैन।
रियल लाइफको हिरोस
तर मैले अहिलेसम्म कुनै पनि एक्टरसँग चाहिँ त्यस्तो आफूलाई इमेजिन पनि गरेको छैन, मैले इन्डस्ट्रीको व्यक्तिसँग पनि इमेजिन गरेको छैन होला कहिले पनि मेरो। अब I don't know अब भोलिको दिनमा के हुन्छ थाहा छैन, तर आजको दिनसम्म मैले अहिलेसम्म कुनै पनि नै न हिरो मात्र होइन कि डिरेक्टर, प्रड्युसर, अब आर्टिस्ट, मोडल, एक्टर, कुनै पनि एक्टरसँग आफ्नो लाइफ नै इमेजिन गरेको छैन।
किन त्यस्तो,
किन भनेको
किन इमेजिन नगर्नु भएको एक्टरहरूसँग त्यस्तो मतलब डिस्टेन्स किन?
किन त्यो थट नआएको त?
होइन, डिस्टेन्स होइन, एक्टरसँग अब खै मलाई त्यो
के खराबी छ एक्टरमा?
होइन, के खराबी छ?
के खराबी छ?
होइन, एक्टर एकदमै म एकदमै कतिपय कुरामा चाहिँ एकदम धेरै ओपन पनि छु, कतिपय कुरामा मेरो प्राइभेट कुरामा चाहिँ म एकदमै धेरै हुन्छ नि अलिकति रिजर्भ नै छु जस्तो लाग्छ। तर अब पार्टनरसिपको कुरामा पनि यो कुरामा चाहिँ म अलिकति रिजर्भ नै छु जस्तो लाग्छ। म त्यही भएर अब खै मैले अहिलेसम्म प्लानै गरेको छैन, सोचेको पनि छैन, त्यस्तो दिमागमै आएन।
आएन है।
उमेर पनि भएको छैन कि।
उहाँ ध्यान व्यानतिरै व्यस्त हुनुहुन्छ, त्यही भएर खासै
ध्यान व्यानतिर बरु ध्यान स्यानको चाहिँ हुनसक्ला है।
ध्यान स्यानतिर व्यस्त हुनेलाई यो एक्टरसँग यसको जोडी उस्तो जोडी हुँदैन रहेछ क्या।
दिलमाया मेरो 2064 सालको फिल्म हो। त्यो त्यतिखेर चाहिँ मैले त्यतिखेरको 15 लाख भनेको त अहिले धेरै नै होला जस्तो लाग्छ। 15 लाख थियो, मैले यो सिआरबिटीबाट चाहिँ मैले 20 लाख कमाएको थिएँ गीतबाट, छुट्छ कि साथ टुट्छ कि साथ।
गीतबाट धेरै कमाउने डिरेक्टर पनि उहीँ हो है फेरि
अनि त्यतिखेरको समयमा
सिआरबिटीबाट।
सिआरबिटीबाट।
15 लाख थियो। हाम्रो अर्जुन पोखरेलले पनि यही कुरा भन्नुभएको थियो। र म सिआरबिटीबाट मैले 20 लाख रुपियाँ कमाएको थिएँ। अनि अहिलेको चाहिँ यो 1 करोडभन्दा माथि नै छ सबै।
यो
अब दुइटै प्रोजेक्टको
यो नम्बरी सुनको चाहिँ लगभग एक वर्ष अगाडि टिजर भनेर राखिएको छ।
एकदमै एकदम
अब लगभग फिल्म हुन प्रदर्शन हुन केही दिन मात्र बाँकी छ, तर ट्रेलर चाहिँ राखिएको छैन।
हजुर।
खास अब
अब आउँदै अब हामी टेलर चाहिँ अब 5-7 दिनमा छोड्छौँ, किनभने हाम्रो चाहिँ अब दुईवटा गाना एउटा टिजर छोडिसकेको छ। अब चाहिँ 1-2 दिनमा चाहिँ अब टेलर पनि छोड्छौँ हामी, किनभने हामीले चाहिँ पहिला चाहिँ समय पनि त्यस्तै थियो। अब उहाँ सुन व्यवसायी हुनुहुन्थ्यो, त्यही भएर चाहिँ सुन व्यवसायी सङ्घका मान्छेहरूले पनि जुन हलसम्म आउनुहुन्थेन, 55 वर्ष फिल्म नहेरेका, 35 वर्ष 10 वर्ष नहेरेका दर्शकहरूलाई हामीले देखाइयो। अनि अलिकति फिल्म उहाँको धारणा पनि बुझियो, त्यो हिसाबले पनि हामीले त्यो गर्दै गइयो। र अब चाहिँ हामीले अब जुन दर्शकहरू हलमा आउनुहुन्छ उहाँहरूको लागि चाहिँ अब छोड्दैछौँ 25 गतेबाट, साउन 25 गते।
अब अलिकति म भनौँ, मैले चाहिँ अझ मैले चाहिँ यो 5-6 महिना पछाडि नै जाने मेरो ऊ थियो, मेरो चाहिँ कार्यक्रम थियो।
भन्नु
अनि मसँग रिलेटेड अब धेरै जस्ता साथीहरूले चाहिँ मेरो अनि लो नम्बर सुन छिटो छिटो ल्याइदिनु पऱ्यो, हामीलाई हेर्न हतार भइसक्यो भनेर चाहिँ धेरै जस्तो दर्शकहरूले भन्नुभयो कि मलाई, जस्तै मेरो पसलमा आउने कस्टमरहरूले पनि र अब एज म पनि एउटा सानोतिनो भए पनि कलाकार होइन, साथीहरूले चाहिँ सबैले भनेको भएर चाहिँ अनि अब लौ त त्यसो भएदेखि भनेर यो अलिक चाँडै आएको भनौँ न, त्यो दर्शकहरूको मागबाट नै अलिक चाँडै आएको, नत्र अलिकति पछाडि नै जाने प्रोग्राम थियो
किन पछाडि?
होइन। यो मैले चाहिँ अब यसलाई दसैँको टाढा दसैँतिर यस्तोतिर पारेर चलाउने सोच थियो। दर्शकहरूले धेरै टाढा नजानुहोस्, हामीलाई हेर्न हतार भइसक्यो भनेर धेरैजनाले भन्नुभयो कि, अनि त्यो भएको भएर ल अब अहिले नै अब चलाइदिउँ त अब त्यसो भए भनेर चलाएको।
ओके, फिल्मको बारेमा चाहिँ के छ नम्रताजी? जस्तो यो पछाडि फोटो हेर्दाखेरि तपाईँलाई यो रातो साडीमा गौरवजीले जसरी उठाएर लिएर गइराख्नु भएको छ, बिहेको मण्डपबाटै उठाएर लिएर जानुभएको हो कि जस्तो लाग्छ क्या तपाईँलाई? कि धोका दिएर मण्डपबाटै उठाइदिनु भयो?
I think यो पोस्टर पनि हामीले मुभीसँग रिलेटेड सिनलाई लिएर बनाएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने यस्तो एउटा सिन पनि छ मुभीमा, एकदमै रमाइलो सिन छ होइन, अनि त्यही अनुसार बनाएको हो। त्यही नै हो पोस्टर त, अब किन मुभीसँग रिलेटेड भएर।
ए एकदमै
रियल लाइफमा पनि कोही अरूसँग बिहे गर्दाखेरि अरूले आएर मण्डपबाट उठाइदियो भने
यहाँ पिटौँ रे
के हुन्छ होला?
मलाई त्यस्तो हुँदैन, म त्यस्तो अब चारैतिर यता धोका दिने यता बिहा गर्ने, यता धोका दिने यता बिहा गर्ने, यता यतावाला छैन नि त। म अब के गरेँ भने एउटै हो कि गरेन भने गरेनवाला, त्यही भएर त्यस्तो उठाउँदैनन् मलाई कसैले पनि।
म त बिहा नगरी बच्चा जन्माउनुमा पनि उहाँको चाहिँ एकदमै नाम आएको छ होइन।
त्यही त, बिहा नगरी बच्चा जन्माउने कुराले पनि एकचोटि धेरै नै चर्चा भइरहेको थियो।
अहिले पनि तातिरहेछ माहौल, त्यसको बारेमा केही भनिदिनुहोस्, भनिदिनुहोस् कसरी त्यो के हो त?
कहाँ अब उसले ततायो, फेरि भर्खरै स्टार्ट गरेँ, आगो चाहिँ आएन भनेको थिएँ।
त्यसको राज आज हामी सुनौँ न त, बिहे नगरी बच्चा जन्माउनु।
त्यो नयाँ प्रविधि आएको छ कि बा हामीलाई थाहा नभएको हो कि भनिदिनुहोस् न।
होइन
त्यो भने त बिहा किन गर्ने, हामी पनि बिहा नगरी बच्चा जन्माउँछौँ नि होइन, किन ल्याङ ल्याङ सुन्ने होइन।
होइन, मलाई कस्तो लाग्छ भने जति पनि यहाँ बस्नु भएको जर्नलिस्टहरू हुनुहुन्छ होइन, सबैजना सम्पूर्ण टिमहरू आधाभन्दा धेरैको गर्लफ्रेन्ड होला, आधाभन्दा आधा जतिको म्यारिड होला होइन, तर सम्बन्धमा नबसेको कोही पनि हुनुहुँदैन होला कि यहाँनिर होइन। यति कुरालाई चाहिँ ओपनली बोल्न सक्नुपर्छ जस्तो मलाई लाग्छ होइन। बिहे नगरिकन बच्चा पाउने भन्ने कुरामा चाहिँ I think नेपालमा पनि लिभिङ रिलेसनसिपको अथवा लिभिङ टुगेदरवाला चिजहरू एकदम ओपन माइन्डेड भएको भए चाहिँ सायद यहाँ बस्नुभएको 90% जर्नलिस्टहरू चाहिँ लिभिङ रिलेसनमा हामी आर्टिस्ट पनि बस्थ्यौँ होला होइन, तर पनि हुनुहुन्छ भन्नु हुँदैन होइन, यो कुरा हो नि। अर्को कुरा चाहिँ बिहेले नै जिन्दगीलाई राम्रो बनाउँछ भने आज 70% अबोभ मान्छेहरूको डिभोर्स भएको छ इन्डस्ट्रीभित्र र इन्डस्ट्री बाहिर। बिहेले नै जिन्दगी राम्रो बनाउँछ भन्ने चाहिँ खै त बनाएको त देखिँदैन नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ why not तिम्रो इच्छा भएको चिजहरू चाहिँ तिमी जिन्दगीमा गर, बाँकी भन्ने चिज त आफै लाइनअप हुँदै आउँदै जान्छ नि त। सो इच्छा कुरा हो होइन। अब जर्नलिस्ट हाम्रो बहिनीलाई पनि पाउनु मन छ नि पाइदिइहाल्यो हुन्छ होइन, बिहे भनेको नि। अनि अर्को एउटा कुरा पनि एड गरिहाल्छु ल, हामी जन्मिने बेलामा हेर्नु हाम्रो आमाहरू जम्मा 20-22 वर्षको, 18, 19, 20देखि 22 वर्ष 23 वर्षको भित्रमा बच्चा पाउनुहुन्थ्यो र हामी हेल्दी छौँ कि। अहिलेको फिमेलहरू हेर्नुभयो भने 30, 35, 37मा बच्चा पाउनुहुन्छ र बच्चाहरू 40% बच्चाहरूलाई चाहिँ एकदमै धेरै प्रब्लमहरू भइरहेको छ कि फिजिकल्ली, मेन्टल्ली धेरै कुरामा होइन। सो बच्चा भन्ने चिज चाहिँ जहिले पनि एउटा उमेरमा पाउनुपर्छ होइन। यो चिजलाई हामीले मजाकको रूपमा लियो भने मजाकै जान्छ, तर साँच्चीकै हामीले सोच्ने हो भने चाहिँ बच्चा भन्ने चिज चाहिँ सकेसम्म चाहिँ बिफोर 30 भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र हामी यस्तो जेनेरेसनमा पऱ्यो कि करियर बनाउनुपर्छ भन्नेमा फोकस्ड भयो कि करियर बनाउने भन्दा भन्दै 30 हुन्छ, 35 हुन्छ, 37 हुन्छ कि then हामी बिहा गर्छौँ कि। अनि करियर बनाइराख्दाखेरिको क्रमको हामीले यति धेरै सेभिङ्सहरू गर्छौँ होइन, 37 वर्ष हुँदाखेरि, 39 हुँदाखेरि अनि त्यो आइभिएफमै त्यो पैसा जति खर्च हुन्छ कि। Why not हामीले यो चिज बिफोर 30 गऱ्यो भने बिहा भन्ने चिज त हुँदै गर्छ त जिन्दगीमा होइन, लाइफमा लाइफ पार्टनर हुन्छ। तपाईँले कसैलाई माया गर्नुहुन्छ भने त्यो मान्छे तपाईँसँग जिन्दगीभर बस्छ। तपाईँले कुनै स्वार्थको लागि कसैसँग बिहे गर्नुहुन्छ भने अफकोर्स एउटा सर्टेन टाइम आएपछि तपाईँको डिभोर्स हुन्छ। It's a very simple thing के, तर यसलाई यति ठुलो इस्यु बनाइदिनु भयो। यो कुरालाई तपाईँले राम्रोसँग सोच्नुभयो भने ट्रस्ट मी, यो एकदमै लाइफमा एकदमै काम लाग्ने कुरा हो कि।
तर के कुराले भन्दाखेरि तपाईँलाई बच्चा चाहिँ पाउन मन छ तर बिहे चाहिँ गर्न मन छैन?
Because I don't have त्यो खालको पार्टनरसिप नि त। मैले अहिलेसम्म कुनै व्यक्तिसँग चाहिँ म जिन्दगी बिताएर यो व्यक्तिसँग साँच्चीकै म खुसी हुन्छु होला भन्ने चिज मैले फिलै गरेको छैन कि। एन्ड म कुनै पनि चिज सेक्युरिटीको लागि गर्न चाहदिनँ कि, म मेरो मुटु हुन्छ नि प्रेमको लागि गर्न चाहन्छु। र त्यो चिज मेरो लाइफमा जुन एजमा पनि हुनसक्छ, सायद 40मा, 50मा, 60मा पनि, तर 40, 50, 60मा त म बच्चा पाउन सक्दिनँ नि त होइन। त्यो हिसाबले चाहिँ मैले एउटा कुरा राखेको मात्रै, why not यो चिजलाई हामी सबैजनाले एकदमै इजी वेमा गरिदिउँ न त। 37, 38 वर्षको फिमेलहरू हेर्नु तपाईँ होइन, हस्पिटल जानु, हस्पिटलमा लाइन हेर्नु फिमेलहरूको 37, 38को इयर्सको सबैजना प्रेग्नेन्सीको लागि बस्नु भएको छ कि। यति डिफिकल्ट भइरहेको छ समाज होइन। अनि त्यो चिजलाई एकदम इजी गर्नुपर्छ। प्रेम भन्ने चिज 70 वर्षमा पनि पर्न सक्छ कि, तर बच्चा म 70 वर्षमा पाउन सक्दिनँ नि त। एकदमै सिम्पल कुरा हो साँच्ची, ट्रस्ट मी। मैले आज भनेको रिजन के हो भने मलाई सबैजनाले जुनमा पनि टपिकमा लेख्यो भने मेरो फोटोको पछाडि ए बच्चा पाउने कहिले हो, ए यो बच्चा नपाउने नायक पाउने नायिका भनेर भन्नुहुन्छ होइन। तर एउटा अलिकति सेन्सिबल भएर सोच्नु भयो भने हामी सबैलाई काम लाग्ने कुरा हो कि। हामी सबैलाई प्रेम गर्छौँ कि, तर हतारमा बिहे गर्छौँ कि, अनि त्यो सम्बन्ध सर्टेन टाइममा टुटेकै छ कि। तपाईँ कुनै व्यक्तिसँग प्रेम गर्नुहुन्छ भने त्योसँग बिहे नै गर्नु पर्दैन कि, जिन्दगी तपाईँको त्यो व्यक्तिसँग आँखा चिम्लेर जान्छ। सत्सङ्ग भयो क्या। Okay, thank you.
Control Control.
Control.
ए सबभन्दा त रमाइलो भन्ने कि अलिकति दुःखको कुरा भन्ने, म त्यही भन्दैछु, यो पोस्टरकै विषयमा भन्दैछु। यो पोस्टर के थियो भने हामी चाहिँ त्यो नम्बर सुनमा चाहिँ एउटा डाँडाबाट चाहिँ गौरवजीले केटीलाई उहाँलाई भगाएर ल्याउने सिन थियो। त्यसमा चाहिँ यति ठुलो डाँडाबाट उहाँ चिप्लेर उहाँको टाउको चाहिँ फुटेको छ क्या, त्यो यही सिनमा हो। जुत्ता चिप्लेपछि डाइरेक्ट तल ढुङ्गामा। त्यसो
मेरो चाहिँ मुखमा पट्टी बाँधेको थियो, गौरवले मलाई यसरी ढाडमा बोकेको थियो, दुईजना यति लामो सिँढीबाट खस्यो, मेरो टाउको एकैचोटि भुइँमा बजारेको थियो कि।
हो, त्यो सम्झिँदै सिरिङ्ग हुन्छ
एन्ड then मलाई त्यो जोन आउट भएको थियो कि म त्यतिखेर। सो यो सिन थियो, मेमोरेबल पनि छ यो पोस्टर मेरो लागि। यसरी नै बोकेको थियो, आँखापट्टि थियो, मुखमा पट्टि थियो, यिनीहरू सबैजना तल थियो है, अनि हामी दुईजना भयो। तर गौरवले एउटा कुरा एकदमै राम्रो के गरेको थियो भने उसले लड्ने बित्तिकै उसको हात यस्तो राखिदिएर मेरो टाउको अलिकति यसरी बच्यो, नत्र यो पार्ट नत्र फेस उसले रोकाइदियो, यो पार्ट चाहिँ गएको थियो कि त्यतिखेर टाउकोमा चाहिँ ठोक्याएको थियो कि मेरो।
डाँडामा फेरि। अनि सबभन्दा अरू रमाइलो कुरो चाहिँ सधैँ पार्टी हुन्थ्यो, यही नै हो रमाइलो। त्यहाँ किनभने भुजुङ गाउँ भन्ने ठाउँ छ, एकदमै रमाइलो ठाउँ। त्यहाँ चाहिँ नाचगानदेखि लिएर सबै हुन्थ्यो। हामी सुटिङ थाकिसकेपछि पनि त्यहाँ रमाइलो गीत गाउने माहौल हुन्थ्यो, त्यही रमाइलो हुन्थ्यो कि त्यहाँ बस्दै आनन्द 30 दिन जति त्यहीँ त्यसै गयो हाम्रो।
ओके, अब अझै नम्बरी सुनको ट्रेलरहरू आइसकेपछि थप कुराहरू गर्नेछौँ।
एउटा सोधिहालौँ न त, नम्बरी सुन भन्ने बित्तिकै अब क्वालिटी हो नि त, नम्बरी सुन भनेको त नम्बर वान छ अब मुभी नर्मल सुन भइहाल्छ, नम्बरी सुन आफै महँगो छ, अब मुभीहरू आइरहेको हुन्छ होइन। अब यो चाहिँ कुन कारणले यो मुभीलाई चाहिँ अझ नम्बरी बनाएको छ, नम्बरी फिल्म बनाएको छ क्या, कुन कुन कारणले?
ओके, I think यो कुरालाई चाहिँ पहिलो कुरा चाहिँ उहाँको सुनप्रति आफ्नो एउटा भाव होइन, मोह पनि भयो, भाव पनि भयो, कनेक्सन पनि भयो।
म
लगतै हामी सबैजनाको सुनप्रतिको कनेक्सन एकदमै राम्रो छ होइन, एउटा हिसाबले सेक्युरिटीको हिसाबले पनि, इन्भेस्टमेन्टको हिसाबले पनि। अर्को कुरा डिरेक्टरले बसेर स्क्रिप्टमा काम गर्नुभयो, प्लस एक्टरहरू सबैजना होइन, मलाई लाग्छ केही कुरामा पनि उहाँले चाहिँ कमी चाहिँ गर्नुभएको छैन, केही कुराको लागि पनि कमी गर्नुभएको छैन कि। स्टार्टिङ यहाँदेखि लिएर एन्डसम्म हामीले जुन माहौलमा हामीले सुट गऱ्यौँ नम्बर 1 नै थियो कि त्यो हाम्रो लागि पर्सनली। अनि मेबी उहाँको लागि एउटा कनेक्सन थियो होला, त्यही हिसाबले अब भनौँ न।
ओके, उहाँ सरले केही थप्नु?
म अलिकति थपिदिउँ। जस्तै यो मुभी चाहिँ बनाउनलाई चाहिँ कसरी प्रेरणा आयो भन्नु होला भनेदेखि म चाहिँ एउटा सुन व्यवसायी, मैले सुन सम्बन्धी धेरै अध्ययन गरेको छु। अनि अब अनि यसलाई चाहिँ यो मुभी चाहिँ जस्तै सुन लगाउने मान्छे हुनुहुन्छ नि, अहिलेसम्म नेपालमा यो सुन सम्बन्धी यस्तो फिल्म बनेको पनि छैन। सुन लगाउने मान्छेले नहेरी नहुने, अनि अर्को सुन बनाउने हुन्छ नि कारिगर, तिनीहरूले पनि यदि आफ्नो इतिहास जान्न चाहन्छन् भने नहेरी नआउने। अनि सुन बेच्ने मान्छेलाई त झन् यो पसलमा कस्ता कस्ता चाहिँ झन्झटहरू आइरहेको छ नि, यसलाई पनि नहेरी नहुने। यो। अनि अर्को कुरो अब माया प्रेमको कुरा त छँदैछन् होइन, अब फिल्ममा त्यो नभए कुरा पनि छँदैछन्।
अनि त्यो भयो। अनि अर्को कुरा हाम्रा अहिलेका बच्चा जेनेरेसनहरूलाई त्यो पहिलाको इतिहास के हो भन्ने अलिकति त्यो थाहा पनि नहुन सक्छ होइन। र त्यो हिसाबले पनि हामीले यो चलचित्रमा त्यो इतिहास पनि देखाएका छौँ। किनभने सुन बनाउँदाखेरि हामी जब गाउँमा जान्थ्यो बच्चाहरूलाई, अहिले त हाम्रो यो बच्चाहरूलाई त थाहा छैन र उनीहरूलाई हामीले यो बारे हामीले त्यो समयमा यस्तो पनि गरेको थियौँ भने त्यो एउटा म्यासेजको रूपमा पनि दिन खोजिरहेका छौँ।
Okay, thank you so much र शुभकामना सम्पूर्ण टिमलाई।
Thank you, thank you.
Thank you so much तपाईँहरू सबैलाई।